दर्शकवृन्द, नेपालको एचआईभी व्यवस्थापनका कार्यक्रमहरूमध्ये PMTCT अर्थात् आमाबाट बच्चामा हुने एचआईभी सङ्क्रमण रोकथाम कार्यक्रमलाई एक सफल कार्यक्रम मानिन्छ। गर्भजाँचका समयमा गरिने अनिवार्य एचआईभी परीक्षणले यो कार्यक्रमलाई थप बल दिएको छ। तर के सबै गर्भजाँच गरिने स्वास्थ्य संस्थाहरूमा यो सेवा उपलब्ध छ त? यो सवाल बुझ्न हामी तराईका दुई जिल्लाहरू नवलपरासी र सर्लाहीका विभिन्न स्थानमा पुगेका छौँ। गर्भजाँचका समयमा अन्य स्वास्थ्य अवस्थाको जाँचसँगै एचआईभीको जाँच पनि अनिवार्य गरिएपछि ग्रामीण समुदायका महिलाहरूको एचआईभीको अवस्था थाहा पाउन सहज भएको छ। जोखिमयुक्त व्यवहार गरेका तर परीक्षणका लागि जान नचाहने प्रवृत्ति भए पनि गर्भजाँचमा यसको अनिवार्य परीक्षण गर्दा अवस्था पत्ता लगाउन र समयमा नै उपचार गर्न सहज भएको हो। गर्भजाँचका समयमा एचआईभी परीक्षण कति महत्त्वपूर्ण छ अनि यसको परीक्षण सुविधा सामुदायिक तहका स्वास्थ्य संस्थाहरूमा छ कि छैन? हामी यो प्रश्न लिएर नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका अन्तर्गत माकर स्वास्थ्य चौकी पुगेका छौँ।
एएनसी चेकअपको लागि प्रोटोकल अनुसार 4 पटक गर्भजाँच गर्ने भन्छ के। 4 पटक गर्भजाँचको क्रममा हामी पहिलो पटकको नै आउँदाखेरि, हामी कहाँ जहिले आउनुहुन्छ, पहिलो पटक नै आउँदाखेरि यो गर्भजाँच सँगसँगै यो एचआइभीको पनि जाँच गर्नुपर्ने हुनुपर्छ भनेर उहाँहरूलाई त्यो अनुसारले काउन्सिलिङ गर्छौँ। जसले गर्दाखेरि तपाईँको यदि चाहिँ नि कोही त्यसरी थाहा नभएको पोजिटिभ हुनुहुँदो रहेछ भने यदि हामीले चाहिँ यो पहिल्यै सुरुमै पत्ता लगाउन सकियो भने त्यो आमाबाट बच्चामा सर्न नदिनको लागि जुन उपायहरू हुन्छ त्यो अपनाउन सकिन्छ भनेर उहाँहरूलाई त्यो अनुसारले परामर्शहरू गरिन्छ। र हामीले पहिलो पटक नै उहाँहरू हामी कहाँ आउने बेलामा नै हामीले चाहिँ एचआइभी जाँच पनि गरिन्छ। डिटरमाइन किट भन्ने चाहिँ हामीले नगरबाट प्रोभाइड भइरहेको छ, त्यही डिटरमाइन किटबाट चाहिँ हामीले एचआइभी जाँच गरिन्छ।
तर अझै पनि एचआईभी भन्ने बित्तिकै नकारात्मक सोच राख्ने परिपाटी कायम छ र यसले एचआईभी परीक्षणमा बाधा उत्पन्न गरिरहेको देखिन्छ।
एचआइभी भन्ने बित्तिकै चाहिँ नि उहाँहरूलाई त्यस नकारात्मक सोचाइ आउन सक्छ, आउँछ पनि, स्वाभाविक नै हो। त्यसको लागि चाहिँ हामीले अब किन गर्दैछौँ त है, यसको महत्त्व के छ त, अब आफ्नो भित्र के रोग छ भन्ने त सबैलाई त थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ नि हामी त्यति रहेछ भने हामी हाम्रो बच्चाहरूलाई तपाईँहरूमा रहेछ भने त्यो रोग चाहिँ नि तपाईँहरूको बच्चामा सर्न नदिनको लागि चाहिँ नि पहिल्यै चाहिँ जाँच गर्नुपर्छ। पहिल्यै जाँच गरेर छ कि छैन भनेर पत्ता लगाउन सक्यो भने त त्यो बचाउन सकिन्छ भनेर त्यो अनुसारले काउन्सिलिङहरू गर्ने गरेका चाहिँ छौँ।
माकर स्वास्थ्य चौकीको अनुभवपछि हामी यही सवाल बुझ्नका लागि नवलपरासी जिल्लाकै प्रतापपुर गाउँपालिकामा रहेको ठुलो खैरवा स्वास्थ्य केन्द्र पुगेका छौँ। यो संस्थाले पनि किटको माध्यमबाट एचआईभी परीक्षण सेवा सुचारू गरेको रहेछ।
एचआइभी एड्स जाँच गर्नुपर्छ भनेर हाम्रो ल्याब पनि सेवा छ, त्यहाँ चाहिँ पठाउँछौँ र गर्भवतीलाई जाँच गराउँछौँ र गर्भवती पश्चात पनि डेलिभरी बेला पनि हामीले चाहिँ त्यतिखेर पनि एचआइभी एड्स चाहिँ जाँच गर्छौँ।
तर परीक्षण सेवाले मात्रै एचआईभी व्यवस्थापन हुन कठिन रहेको अनुभव सुनाउँछन् स्थानीय स्वास्थ्य केन्द्रका प्रतिनिधिहरू। यसका लागि स्वास्थ्यकर्मी लक्षित कार्यक्रमहरूको आवश्यकतामा समेत जोड दिइएको छ।
एचआइभी एड्सको बारेमा छुट्टै तालिम चाहिँ त छैन हामीलाई। अब स्टाफलाई पनि छुट्टै त्यसको चाहिँ छुट्टै तालिमहरू छैन। त्यस्तो भइदियो भने त धेरै राम्रो हुन्थ्यो। अब हामीले चाहिँ अब आरडिटी किट जस्तै एउटा हुन्छ, त्यसले गर्छौँ। अब पहिला त्यसमा पोजिटिभ देखेपछि बल्ल हामीले रिफर गर्ने काम गर्छौँ, तर अहिलेसम्म त्यस्तो देखा परेको छैन।
गाउँ गाउँमा स्वास्थ्य सन्देश र सेवा लिएर पुग्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई एचआईभी परीक्षणको महत्त्व र सुरक्षित व्यवहारका बारेमा जानकार बनाउन सकिए एचआईभी व्यवस्थापनमा ठूलो मद्दत पुग्ने अपेक्षा छ प्रतापपुरका स्वयंसेविकाहरूको पनि।
सर छ, भित्रभित्र एचआइभी एड्स छ, तर हामीलाई थाहा छैन, हामीसँग कोही भन्दैन। तर यहाँ आएर चेक गराउँछ नि, हरेक गर्भवतीलाई चेक गर्न छ, यो एकदम नियममै छ। यहाँ हाम्रो ल्याबमा आएर चेक गर्न पर्छ भनेर यहाँ सिस्टरले चेक गर्नुहुन्छ, तर हामी स्वयंसेविकालाई कोही भन्दैन।
नवलपरासीपछि हामी समुदाय तहका स्वास्थ्य केन्द्रमा एचआईभी परीक्षण सेवाका बारेमा बुझ्न सर्लाही जिल्लाको हरिपूर्वा नगरपालिका पुगेका छौँ। नगरपालिकाको वडा नम्बर 8 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा गर्भजाँच सेवा भए पनि एचआईभी परीक्षण सेवा भने सुचारू गर्न सकिएको छैन।
एचआईभी जाँच यहाँ हुँदैन, तर हेल्थ पोस्टहरूमा हुन्छ। यहाँ छैन, तर हामीले चाहिँ त्यो माग गरेछौँ। PMTCT test भन्छ होइन, PMTCT test चाहिँ हामीले मागेका छौँ। अब नगरपालिकाले उपलब्ध गरायो भने चाहिँ चेक गर्न त मिल्छ, तर त्यो उपलब्ध चाहिँ हामी कहाँ छैन त्यो सेवा।
हरिपूर्वा नगरपालिका भारतीय सीमा क्षेत्रमा रहेको स्थानीय निकाय हो। यहाँबाट ठूलो सङ्ख्यामा युवाहरू छिमेकी मुलुक भारत लगायतका देशमा रोजगारीका लागि पुग्ने गरेका छन्। त्यस्ता युवाहरूलाई सचेतनाका कार्यक्रमहरू मार्फत सचेत पार्न सकिए जोखिम कम हुने विश्वास पनि गरिएको छ।
जनचेतनाको लागि एउटा जस्तै बाहिर जुन साथीहरू जानुहुन्छ उहाँहरूलाई भाइ यस्तो हुन्छ, यो यताउति नगर्ने होइन, अरूसँग सम्पर्कमा नबस्ने होइन, कम्तीमा एउटा त्यो भइदिएको भए उनीहरूलाई पनि एउटा मेन्टली हुन्थ्यो कि हो हाम्रै लागि भन्दैछ, हामी बाहिर गइसकेपछि हामीले चाहिँ यस्तो गर्नु हुँदैन अथवा सावधानी गरेर केही गर्नुपर्छ, त्यस्तो पनि केही छैन। जस्तै अब हामी कहाँ आए पनि हामीलाई त पुरैमा अब उनी रोग अरू एउटा लिएर आएको हुन्छ, अब त्यसैको बारेमा भनेर उनीहरूलाई पठाउँछु। तर एउटा स्पेसली कुनै एउटा कार्यक्रम अथवा कुनै कामको लागि त्यो भइदिएको भए उनीहरूलाई पनि त्योतिर मेन्टली हुन्थ्यो, त्यो छैन। अब त्यो भइदिएको भए अझै राम्रो हुन्थ्यो, किनभने चाहिँ यहाँको मान्छे धेरै चाहिँ तपाईँको इन्डियातिर जाँदो रहेछ, त्यो भएर त्यो भइदिएको भए अलि राम्रो हुन्थ्यो कि मेरो पनि हाम्रो त्यस चाहना छ।
गाउँ तहमा अझै पनि एचआईभीका घटनाहरू लुकेको वा लुकाइएको हुन सक्छ। त्यस्ता घटनालाई परीक्षणको दायरामा ल्याउन र लक्षित समूहलाई सचेत पार्न स्थानीय जनप्रतिनिधिको ठूलो भूमिका हुन्छ। यस्ता जोखिमयुक्त क्षेत्रका जनप्रतिनिधिहरूको एचआईभी प्रतिको बुझाइ र यसको व्यवस्थापनमा अग्रसरता चाहिँ कस्तो छ त?
एचआईभीको जुन कुरो रह्यो, जो विदेश गइराख्नु भएको छ, हामीले लगभग उहाँहरूलाई सल्लाह गरेर तपाईँहरूले अलिकता सुरक्षित भएर बस्नुहोला, भोलि गएर जीवनसँग खेलवाड नगरौँ, जीवन एकचोटि पाइन्छ, भोलि मरेर जाँदा कसले के लान्छ। त्यसरी पनि हामीले धेरै कार्यक्रमहरू माध्यमबाट म आफैले पनि, ट्रेनरहरूबाट पनि, स्कुलमा पनि, ठाउँ ठाउँमा पनि यो हामी कुरो उठान गरेर र प्रशिक्षणबाट अगाडि बढिरहेका छौँ।
जनचेतना हामी पनि गर्छौँ, हाम्रो वडा सदस्य पनि गर्दैछ टोल टोलमा। मैले पनि आफै गएर के छ वास्तवमा यस्तो केही छ भने, केही यस्तो रङ्गको केही फेला पऱ्यो भने मलाई तुरन्त भन्नु, यहाँको सेवा सुविधाको लागि बरु मलाई के गर्नु पर्यो, कुनै संस्थाबाट अथवा मेरो जेबाट पनि गर्नु पर्यो, व्यक्तिगत सहयोग गर्नु पर्यो मैले गर्छु, तर यस्तो केस नलुकाउनु। त्यो भनेर आजसम्म केही फेला परेको छैन सर।
तराईका यी दुई जिल्लाका स्वास्थ्य केन्द्र र स्थानीय जनप्रतिनिधिहरूको यो बुझाइले पछिल्लो समय तुलनात्मक रूपमा एचआईभी प्रतिको सचेतना बढ्न थालेको देखिन्छ। तर यस्ता दूरदराजका समुदाय, त्यहाँका स्वास्थ्यकर्मी र जनप्रतिनिधिहरूलाई यसका बारेमा थप अभिमुखीकरण गर्न सकिए एचआईभी व्यवस्थापनमा ठूलो फड्को मार्न सकिन्छ।